आखिर आफ्नो इङ्गेजमेन्टमा किन डराइन् नायिका आँचल शर्मा? नायिका आँचल शर्मा र उदिप श्रेष्ठको इङ्गेजमेन्ट त भइसकेको छ, तर इङ्गेजमेन्टका एक्सक्लुसिभ तस्बिरहरू तपाईँलाई आज हामी प्रशस्त मात्रामा यहाँ देखाउँदैछौँ। जुन तस्बिरहरू हेर्दा र जुन कुराहरू सुन्दा तपाईँले आँचलको इङ्गेजमेन्ट कति भव्य, कति सभ्य र कति आकर्षक भएको थियो यसको महसुस गर्न सक्नुहुनेछ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायिका आँचल शर्मा र डाक्टर उदिप श्रेष्ठले आफ्नो जिन्दगीको नयाँ इनिङ सुरुवात गर्दैछन् र उनीहरूले यसको सुरुवातको पहिलो चरणमा इङ्गेजमेन्ट पनि गरिसकेका छन्। आँचल र उदिपको इङ्गेजमेन्टका केही तस्बिर, थोरै मात्र तस्बिर र जानकारी तपाईँलाई हामीले गराएका थियौँ, तर आज हामी तपाईँलाई इङ्गेजमेन्टमा के के सम्म भयो यी सबै कुराहरू देखाउँदैछौँ। नायिका आँचल शर्मा र डाक्टर उदिप श्रेष्ठको इङ्गेजमेन्टमा विशेष गरी नायिका आँचल शर्माको पहिरनको बारेमा कुराकानी गरौँ। नायिका आँचल शर्माले जुन तरिकाले पहिरन लगाएकी थिइन्, उनले लेहेङ्गा लगाएकी थिइन्, उनको लेहेङ्गा निकै नै आकर्षक र निकै नै खुलेको पनि थियो। त्यसमाथि उनले जुन तरिकाले आफ्नो टाउकोमा ताज लगाएकी थिइन्, जहाँ उनी धपक्कै बलेकी थिइन्, निकै नै सुहाएको थियो आँचललाई र आँचल निकै नै राम्री देखेकी थिइन्। आँचलले इङ्गेजमेन्टमै आफूलाई यति आकर्षक र यति राम्री देखाएकी छन् भने आँचलले बिहेमा आफूलाई कुन तरिकाले प्रस्तुत गर्लिन् यो भने यति बेला एक प्रकारले कौतूहलताको विषय पनि बनेको छ र आँचल आफ्नै लागि पनि यो चुनौती बनेको छ कि साँच्चीकै उनले आफ्नो बिहेमा आफूलाई कसरी प्रस्तुत गर्नेछिन् भन्ने पनि एउटा चर्चा यति बेला गर्न सकिन्छ। अर्कोतिर तपाईँले डाक्टर उदित श्रेष्ठको ड्रेसअप स्टाइल हेर्नुभयो भने पनि उनी निकै ह्यान्डसम र निकै आकर्षक देखेका थिए। र बिहेको माहौल तपाईँले हेर्नुभयो भने विशेष गरी जुन तरिकाले इङ्गेजमेन्ट गरिएको छ त्यसमा भव्यता देखिएको छ। नायिका आँचल शर्माले उदिप श्रेष्ठलाई करुवामा पानी लिएर घुमेकी थिइन्, जुन तपाईँले बिहेको माहौलमा देख्न सक्नुहुन्छ। अर्कोतिर जब उदिप र आँचलले औँठी साटेका थिए, तपाईँले विशेष गरी औँठीमा पनि फोकस गर्न सक्नुहुन्छ, जहाँ औँठीमा उनीहरूले आफ्नो नाम त लेखेका छैनन्। हामीले आँचललाई सोधेका थियौँ कि तपाईँहरूको इङ्गेजमेन्टको जुन औँठी छ त्यसमा कुनै अल्फाबेटिक वर्ड युज गरिएको छ त भनेर सोधेका थियौँ, जसमा आँचलले यसमा अल्फाबेटिक वर्ड युज गरिएको छैन पनि भनेर बताएकी थिइन्। र तपाईँलाई जानकारी गरौँ, आँचल र उदिपले जुन तरिकाले औँठी साटेका थिए र आँचलको जुन औँठी रहेको छ त्यसको डिजाइन उदिपको परिवारले गरेको थियो र औँठी पनि निकै आकर्षक देखिएको छ। तपाईँलाई हामीले यहाँ तस्बिर देखाइरहेका छौँ दर्शकवृन्द। र अर्को चाहिँ तपाईँले याद गर्नुभयो भने आँचल र उदिप काहीँ अलिकति डर मानिरहेका छन्, काहीँ उनीहरू अलिकति लजाएका छन् भने काहीँ उनीहरू निकै खुलेका छन्। तपाईँले कतिपय तस्बिरमा आँचललाई उदिपले गालामा चुम्बन गरेको पनि देख्न सक्नुहुन्छ भने कतै उनीहरूले एकअर्कालाई तानातान पनि गरिरहेका छन्। विशेष गरी आँचलका साथीहरूले उदिप श्रेष्ठसँग तानातान गरेको तस्बिर पनि निकै आकर्षक छ र आँचल शर्माको मेकअप पनि निकै गजबको गरिएको छ। आँचल निकै राम्री देखेकी छन् मेकअपमा र आँचल र उदिपले आफ्नो इङ्गेजमेन्ट गरेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ र हामीले सोधेका थियौँ कस्तो भयो त इङ्गेजमेन्ट तपाईँको? यसमा आँचलले भनेकी छन्, मलाई त अलिअलि डर पनि लागेको थियो, विशेष गरी जति बेला म इङ्गेजमेन्टको लागि जुन भव्य तयार पारिएको थियो, जुन सेट तयार पारिएको थियो, त्यति बेला म जब त्यो स्टेजमा चढिरहेको थिएँ त्यति बेला मेरो आँखाबाट आँसु पनि आएको थियो, थोरै डराएकी पनि थिएँ भनेर आँचलले भनेकी छन्। कुनै कुनै तस्बिरमा आँचलको त्यो डर, त्यो एउटा विशेष गरी अब बिस्तारै परिवारबाट टाढा हुनुपर्छ भन्ने पनि जुन एउटा मनमा खेलेको हुनुपर्छ, किनकि आँचल निकै नै प्यारोसँग हुर्केकी छन् उनको परिवारमा र उनी अब केही दिनमै उनी उदिप श्रेष्ठको परिवारसँग जोडिनेछिन्, उनी उदिपको घरमा जानेछिन्। त्यसपछि पक्कै पनि आँचलले आफ्नो परिवारलाई त मिस गर्ने नै छिन्। त्यस कारणले गर्दा पनि आँचलमा कतै कतै त्यो एउटा एक प्रकारको हुन्छ नि डर हुन्छ, एकातिर लाज हुन्छ र एकातिर जुन एउटा लज्जा शैली हुन्छ त्यो देखिएको छ। तर पनि आँचल र उदिपका तस्बिरहरू हेर्ने हो भने उनीहरू निकै खुसी देखेका छन्, उनीहरूको परिवार पनि निकै खुसी देखिएको छ र आँचल र उदिपले जिन्दगीको नयाँ इनिङ सुरु गर्दैछन्। तपाईँलाई जानकारी गराउँ, फागुनको 29 गते आँचल र उदिप श्रेष्ठको विवाह हुँदैछ र उनीहरूले आफ्नो जोडीको नाम आदिप राखेका छन्। आँचलको आ र उदिपको उलाई दीपलाई मिलाएर आदिप राखिएको छ र पछिल्लो समयमा यो एउटा फेसन पनि बनेको छ। आयाङ तपाईँले हेर्नुभयो, त्यस्तै गरी वर्षा र सन्जोगले पनि यस्तै नाम राखेका थिए, धेरै कलाकारले राखेका थिए। त्यस्तै गरी रिचा शर्माले र दिपेक्ष राणाले पनि यस्ता खालका नामहरू राखेका थिए र अहिले यो एउटा फेसन बनेको छ दर्शकवृन्द। र आँचल र उदिपले आदिप नाम राखेर आफ्नो वैवाहिक जीवनलाई अगाडि बढाएका छन्। तपाईँलाई हामीले यहाँ एक्सक्लुसिभ तस्बिरहरू प्रस्तुत गरिरहेका छौँ, जुन तस्बिरहरू तपाईँलाई हामीले आज प्रस्तुत गरिरहेका छौँ। यो हामीले सामाजिक सञ्जालबाट लिएका हौँ। आँचलको अफिसियल फोटोग्राफी जुन टिमले गरिरहेको छ उनीहरूको फेसबुक पेजबाट लिएका हौँ। त्यसको लागि हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, आँचल र उदीपको बिहेमा कस्तो खालको माहौल बन्ने हो त्यसको पनि हामी तपाईँलाई अपडेट त गराउनेछौँ, तर आजको दिनमा विशेष गरी आँचल निकै खुसी र निकै हर्षित पनि देखेकी छन् र आँचल शर्मा अब बिहेको तयारीमा लागेकी छन्, तर पनि उनको इन्गेजमेन्ट विशेष बनेको छ र इन्गेजमेन्टका तस्बिरहरू तपाईँलाई हामीले यहाँ प्रस्तुत गरिरहँदाखेरि आँचल शर्माको जुन खालको ड्रेसअप, जुन खालको स्टाइल र आँचल शर्माको जुन खालको एउटा मेकअप छ र आँचल शर्मा जुन तरिकाले खुलेकी छन् त्यसको त वास्तवमा भन्नुपर्दा धेरै मानिसहरू फ्यान पनि हुन्छन् होला। र उदीप श्रेष्ठ साँच्चीकै भाग्यमानी छन् किनकि उनले आँचललाई पाएका छन् भने आँचल पनि भाग्यमानी छन् किनकि उनले उदीपलाई पाएका छन्। यो जोडीको जुन खालको जीवन यात्रा सुरु हुँदैछ यो सातौँ जुनीसम्म चलोस् हाम्रो शुभकामना छ। र हिट नेपाल परिवार आँचल शर्माको बिहेको अपडेट पनि तपाईँलाई एकपछि अर्को रूपमा गराउँदै जानेछ र आदिप जोडीलाई हिट नेपाल परिवार इन्गेजमेन्ट सँगसँगै बिहेको लागि पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छ। आँचल नयाँ जिन्दगीको सुरुवात गर्दैछिन्, उदीप नयाँ जिन्दगीको सुरुवात गर्दैछन्। दुवैजनालाई हार्दिक मङ्गलमय शुभकामना हिट नेपालको तर्फबाट। र यी तस्बिरहरू हेरिरहँदाखेरि तपाईँ आँचललाई के भन्नुहुन्छ, उदीपलाई के भन्नुहुन्छ र यो जोडी तपाईँलाई कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। जे कुराहरू हिट्छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्। नमस्कार।